जुन गुरुले दिएको शिक्षामा मैले सबै सम्पूर्ण लिन सकेको भए त म आज सायद कहाँ पुग्थेँ होला म, हैन? 25% मात्रै लिएको महसुस गरेको छु, हैन? त्यतिखेरको शिक्षालाई हामीले त्यति मनन गरेनौँ, ध्यान दिएनौँ, हैन? अब पढ्नुपर्छ, यताउता गर्नुपर्छ भन्ने हामीले त्यति हाम्रो सोच पनि भएन, हामी त्यस्तै हिसाबले गऱ्यौँ। थोरै थोरै लिँदा पनि आज चाहिँ हामीले एउटा के सोचेका छौँ भने त्यो पुरै पूर्ण चाहिँ हामीले शिक्षा लिन पाएको भए आज हामी के हुन्थ्यौँ होला, कहाँ पुग्थ्यौँ होला, हैन?
विद्यार्थीले घर बनाइदिएको त मैले अहिलेसम्म 50 वर्षको अनुभवमा कतै केही सुन्नमा आएको छैन हाम्रो देश नेपालमा। अन्त देशमा त भएको होला, तर हाम्रो देश नेपालमा मलाई चाहिँ यहाँ बसेको 50 वर्ष भयो हैन। 42 वर्ष 2 महिना यही कंकालीमाईमै सेवा गरेँ, 1.5 वर्ष जति चाहिँ झ्वानी रापराबीमा काम गरेँ हैन। अहिलेसम्म यहीँ बसिराखेको छु। यति 50 वर्षको दौरानमा कतै पनि सुनिएको थिएन कि विद्यार्थीले नै घर बनाएर गुरुलाई श्रद्धापूर्वक हैन सम्मान साथ घरमा चाहिँ बसोबास दिलाउनुहुन्छ भनेर चाहिँ दिलाएका छन् भनेर कतै कहीँ सुनिएन।
आज मैले सिकाएका विद्यार्थीले मलाई नै एउटा चाहिँ दक्षिणा स्वरूप एउटा घर दिनुभएको छ भन्दाखेरि त्यो खुसी त अब यसरी व्यक्त गरेर पनि सकिन्न होला, होइन?
सकिन्न, बयानै गर्न सकिन्न हैन। यो खुसीको चाहिँ बयान गर्न सकिन्न। यति राम्रो उदाहरण प्रस्तुत गरेको छन्। यो त मेरो जिन्दगीको सबैभन्दा ठुलो पुरस्कार, सबैभन्दा ठुलो सम्मान मैले पाएको छु। अनि खुसी नहुनु त कुरै छैन। एकदमै म खुसी छु, मेरो परिवार खुसी छ, मेरा इष्टमित्र कुल कुटुम्ब सरसमाज खुसी छन्, सारा दुनियाँ जहाँ जसले हेरेका छन् यो कार्यक्रम सबै खुसी प्रकट गरेका छन्।
चितवनको खैरेनी नगरपालिकामा रहेको कंकाली माविका पूर्व विद्यार्थीहरूले आफूलाई शिक्षा दिने गुरु पशुपतिलाल कर्णलाई घर निर्माण गरिदिएका छन्। घर बनाउन कंकाली माविका पूर्व विद्यार्थी समाजले अभियान नै सञ्चालन गरेर सहकर्मीसँग रकम सङ्कलन गरेर घर निर्माण गरिदिएका हुन्। लामो समयसम्म विद्यालयमा अध्यापन गराएका शिक्षक कर्णलाई विद्यार्थीहरूले गुरु आवास नाम दिएर सुविधायुक्त घर निर्माण गरिदिएका छन्। घर निर्माणमा झन्डै 24 लाख रुपैयाँ खर्च भएको छ। 4 लाख जिन्ससहित 24 लाख रुपैयाँमा घर निर्माण गरिएको हो। घरमा फर्निचरदेखि वासिङ मेसिनसम्म व्यवस्था गरिएको छ। कोरोना भाइरस सङ्क्रमणका कारण घर हस्तान्तरणमा ढिलाइ भए पनि सरस्वती पूजाको अवसर पारेर उक्त घर हस्तान्तरण गरिएको हो। घर हस्तान्तरणमा नेपाली सिने क्षेत्रका महानायक राजेश हमालको प्रमुख आतिथ्य रहेको थियो।
कंकाली मावि पूर्व विद्यार्थी समाजद्वारा निर्मित गुरु आवास गुरु पशुपतिलाल कर्णज्यूलाई महानायक राजेश हमालज्यूबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न गरियो। इति सम्वत 2077 फागुन 4 रोज 3 मङ्गलबार श्री पञ्चमीका दिन।
महानायक राजेश हमालले पनि तारिफ गरेका थिए। पूर्व विद्यार्थीले गरेको उक्त कामको तारिफ गर्दै उनले भनेका थिए, शिक्षकप्रति पूर्व विद्यार्थीले देखाएको माया उत्कृष्ट छ। शिक्षक कर्णले नयाँ घर पाउँदा खुसीको सीमा नरहेको प्रतिक्रिया दिएका छन्।
अत्यधिक खुसी, किनभने यो नेपालको यो पहिलो उदाहरण, त्यस कारणले चाहिँ विद्यार्थीहरूले गरेको चाहिँ कर्तव्य हैन, उनीहरूले चाहिँ इमान्दारी साथ जुन पालन गरे देखाए, नैतिकवान चरित्रवानको रूप देखाए हैन, गुरुप्रति एउटा श्रद्धा, एउटा भक्ति भावले जुन उनीहरूले चाहिँ व्यवहार देखाए हैन, जुन सम्मान कार्य गर्नु, यो त सबैभन्दा ठुलो सम्मान मैले लिएको ठानेछु हैन।
तपाईँलाई लाग्थ्यो पढाइरहँदा विद्यार्थीहरूले यति धेरै सम्मान गुरु दक्षिणाको स्वरूप एउटा घर बनाइदिन्छन् होला जस्तो कुनै पल कुनै क्षणमा लाग्थ्यो कि लाग्थेन?
मैले त्यस्तो सोच त कल्पना चाहिँ देखेन, त्यस्तो चाहिँ कुनै सोच आएको थिएन, त्यति बेलाको त्यो वातावरण पनि थिएन।
सपना देख्नु भएको थियो देख्दैन?
विद्यार्थीहरू इमान्दार बनाउने प्रयास त मैले त गरेको हुँ हैन, नैतिकवान चरित्रवान बन्नु, सच्चा देशभक्त नागरिक बनुन् भन्ने मेरो प्रयास र सेवा हो हैन। तर त्यस्तो कल्पना चाहिँ भएन, कहिले भएन, गर्न सकेन त्यस्तो कल्पना। त्यो त विद्यार्थीको कर्तव्य हो हैन, उनीहरूले आफ्नो कर्तव्य पुरा गरे, त्यस्तो
आज खुसी लागेको छ नि होइन?
अत्यन्त खुसी लागेको छ।
मैले जुन पेसा अँगाले सुरुदेखि साँच्चीकै एउटा राम्रो पेसा अँगालेको रहेछु। आज मैले सिकाएका विद्यार्थीले मलाई नै एउटा चाहिँ दक्षिणा स्वरूप एउटा घर दिनुभएको छ भन्दाखेरि त्यो खुसी त अब यसरी व्यक्त गरेर पनि सकिन्न होला होइन?
सकिन्न, बयानै गर्न सकिन्न हैन, यो खुसीको चाहिँ बयान गर्न सकिन्न। यति राम्रो उदाहरण प्रस्तुत गरेको छन् हैन। यो त मेरो जिन्दगीको सबैभन्दा ठुलो पुरस्कार, सबैभन्दा ठुलो सम्मान मैले पाएको छु। अनि खुसी नहुनु त कुरै छैन एकदमै। म खुसी छु, मेरो परिवार खुसी छ, मेरा इष्टमित्र कुल कुटुम्ब सरसमाज खुसी छन्, सारा दुनियाँ जहाँ जसले हेरेका छन् यो कार्यक्रम सबै खुसी प्रकट गरेका छन् र सबैले मलाई यो 3 दिनदेखि फोन गरेर बधाई दिएर एकदमै विद्यार्थी भाइ बहिनीहरूको प्रशंसै प्रशंसा गरिदिएका छन्, बधाई धन्यवाद दिएका छन् विद्यार्थी भाइ बहिनीहरूलाई होइन, किनभने यो नौलो प्रकारको चाहिँ यो काम भएको छ होइन। नेपालमा यो पहिलो घटना हो यो होइन, पहिलो पटक। अब के छ भनेदेखि हाम्रै समाजमा त कतिले धर्मशाला बनाएका छन्, पार्टी पुवा बनाएका छन्, क्याम्पस भवन बनाएका छन्, विद्यालय भवन बनाएका छन्, तर विद्यार्थीहरूले भवन गुरुको लागि भवन बनाइदिएको त यो पहिलो रेकर्ड हो, पहिलोचोटि हो।
जस्तो अलिकति अगाडिको कुराहरू गरौँ होइन, ठ्याक्कै कहिलेबाट पढाउन सुरु गर्नुभयो, कति वर्ष पढाउनु भयो, अनि अब भाडामा बस्दै आउनु भएको थियो, अहिलेसम्म एउटा घर थिएन, जमिनको नाममा सानो टुक्रा थियो भन्ने सुनिएको छ। पहिलोचोटि तपाईँ र हाम्रो यसरी भेट भयो होइन, अब तपाईँकै मुखबाट हामी स्पष्ट कुरा के हो त्यो बुझ्न पनि चाहन्छौँ। सुरुको दिनहरूलाई एकचोटि फर्किनु, सुख दुःखलाई एकचोटि फर्किनु, यहाँसम्म आउँदाखेरिका ती सुख दुःखका पलहरूलाई अलिकति थोरै सम्झिनु त।
अब 26 साल जेठ 24 गते म चितवन आएँ,
कहाँबाट?
सिराहा जिल्ला, मेरो पुरानो घर साबी घर सिराहा जिल्लाको होइन, त्यति बेलाको धनगढी गाउँ विकास समिति होइन, वार्ड नम्बर 5 नैनपुर भन्ने गाउँ मेरो जन्मस्थल पनि गाउँ पनि।
पुरानो घर। पढाउँछु भनेर आउनु भएको,
त्यहाँ नोकरी गर्ने उद्देश्यले चाहिँ आएको हुँ, पढाउँछु नै भनेर चाहिँ पहिला पढाउँछु नै भन्ने कुरा त मलाई थाहा थिएन, तर मेरो मामा हुनुहुन्छ, मामाले चाहिँ पुरा सहयोग गर्नुभएको हो मलाई।
पढाउँछु भनेर होइन,
यहीँ चैनपुर, पहिलाको चैनपुर गाउँ विकास समिति लद्रीमा उहाँको बसोबास र उहाँ 2014 सालमै चितवन आउनुभएको रहेछ र उहाँले नै मलाई पालन पोषण यताउति सबै काम गर्नुभएको हो र उहाँले चाहिँ एसएलसी पास गर्ने बित्तिकै यहाँ मलाई ल्याउनु भयो, चितवन ल्याउनु भयो र चाहिँ शिक्षण पेसामै मलाई लगाउनु भयो। र 26 साल भदौ 12 गतेदेखि म शिक्षण पेसामा प्रवेश गरेर कामकाज गर्दै आएँ सुरुको निम्ति।
भाडामै बस्नु भएको थियो भाडै।
र 26 साल जेठ 24 गतेदेखि 68 साल मङ्सिर 15 गतेसम्म म चाहिँ भाडामा त होइन, लजिङ फुडिङ फ्री बालबच्चालाई पढाइदिने त्यस्तो किसिमको पहिलाको चलन थियो नि त यहाँ चितवनको, शिक्षकलाई नै घरमा राख्ने होइन, आफ्नै घरकै सदस्य बनाउने र उहाँबाट आफ्ना छोराछोरी नाति नातिनीलाई पढाउन लगाउने भन्ने त्यो चलनै थियो, पहिला चलन थियो होइन। त्यस अन्तर्गत म पनि त्यसमा परेँ। मलाई चाहिँ ढुङ्गाना, मदनबहादुर ढुङ्गानाजी, सुरुमा चाहिँ उहाँकै भाइ प्रेम प्रताप ढुङ्गानाजीले राख्नुभयो, आफ्नो घरमा लगेर राख्नुभयो मामा मार्फत होइन, मामा प्रताप नारायण, स्वर्गीय प्रताप नारायण कर्ण, उहाँ पनि शिक्षकै हुनुहुन्थ्यो। उहाँले ल्याएर त्यहाँ राखिदिनु भयो र त्यहाँ चाहिँ अनवरत रूपमा चाहिँ म बसेँ र उहाँकै दाजुको घरमा फेरि 28 सालमा सरेँ, आफ्नै दाजुको घरमा मदनबहादुर ढुङ्गानाजीको घरमा म सरेँ।
भनेपछि पढाउनुहुन्थ्यो अनि बस्न चाहिँ अब अरूको घरमा बस्नुहुन्थ्यो र अब लजिङ फुडिङ पनि उहाँहरूले गरिदिनुहुन्थ्यो। घर थिएन, जग्गा थियो कि थिएन त्यो बेला?
पैसा लाग्यो। जग्गा त मेरो आफ्नो व्यक्तिगत जग्गा त कहाँ हुनु,
जुन एक टुक्री जग्गा भन्नुभएको थियो नि, आफ्नो यो जग्गा चाहिँ
अनि त्यो त नोकरी अवधिमा पछि 2053 सालमा हो जोडेको, यही जग्गा खरिद गरेको हो।
निरन्तर पढाउनु भयो।
निरन्तर अनवरत रूपमा चाहिँ कहीँ कटिङ भएको छैन, निरन्तर रूपमा चाहिँ पढाउँदै आयो।
आज जुन हिसाबले पूर्व विद्यार्थी आफैले घर बनाइदिनु भएको छ, खुसी पनि लागिराखेको छैन। के लाग्दो रहेछ एउटा शिक्षक र एउटा चेला विद्यार्थी बिचको यो सम्बन्ध, यो माया होइन लाई कसरी हेर्नुहुन्छ, थोरै अलिकति बताइदिनुहोस् न।
शिक्षक र विद्यार्थी बिचको सम्बन्ध त अति मधुर हुनैपर्छ। अझ त्यसमा अभिभावक, शिक्षक, विद्यार्थी, अभिभावक तिनवटैको संयुक्त सम्बन्धले होइन यो शैक्षिक क्रियाकलापमा चाहिँ वृद्धि हुन्छ, विकासमा वृद्धि हुन्छ, शैक्षिक विकासमा। त्यस कारणले सुमधुर सम्बन्ध चाहिँ हुनैपर्छ शिक्षक, विद्यार्थी, अभिभावक। किन त्रिकोणात्मक सम्बन्ध यदि राम्रो भएन भनेदेखि शैक्षिक क्रियाकलापलाई अगाडि बढाउन सकिन्न, शैक्षिक विकास गर्न सकिँदैन, बाधा हुन्छ। त्यस कारणले चाहिँ शिक्षकले त आफ्नो कर्तव्य पुरा, मैले त आफ्नो शिक्षकको नाताले कर्तव्य पुरा गरेको हुँ, सेवाको रूपमा काम गरेको हुँ, सेवाको भावनाले काम गरेको हुँ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा कर्तव्यनिष्ठ, अनुशासित, नैतिकवान, चरित्रवान, सच्चा देशभक्त नागरिक बनाउनको लागि मैले प्रयास गरेको हुँ। अब त्यो कर्तव्य पुरा गर्ने काम त विद्यार्थीबाट हुन्छ, शिक्षकप्रतिको होइन। पहिला शिक्षा लिनु पऱ्यो, त्यसपछि आफूले गर्नुपर्ने कर्तव्य गर्नु पऱ्यो, त्यो त विद्यार्थीको कर्तव्य हो। मैले विद्यार्थीलाई यस्तो गर्नु उस्तो गर्नु त भन्न त मिलेन, स्वविवेकले चाहिँ आउनु पऱ्यो होइन। त्यसको होइन मैले राम्रोसँग आफ्नो सेवा गरेँ, त्यसैको प्रतिफल आज मैले प्राप्त गरेँ होइन।
जस्तो गुरु हजुर भाडामा बसिरहँदा, भाडामा बसेर नै आफ्नो यता पढाउनुहुन्थ्यो, भाडामा बस्नुहुन्थ्यो, परिवार पाल्नुहुन्थ्यो होइन। कतिको पुग्थ्यो त्यो भाडामा त्यो पढाएको पैसाले होइन आफूलाई दैनिक जीवन टार्नको लागि, जीवनलाई सहज बनाउनको लागि कतिको पुग्थ्यो, कतिको गाह्रो अप्ठ्यारो हुन्थ्यो, त्यो अलिकति बताइदिनुहोस् न।
होइन त्यति बेला त 26 साल ताकाको सुरुको अवस्था त साह्रै नै दयनीय अवस्था थियो।
कतिमा सुरु,
त्यति बेला अब पैसा महँगो, वस्तु सस्तो थियो। अहिले ठिक उल्टो भएको छ होइन।
कतिमा पढाउनु भएको थियो याद छ?
मेरो सुरु तलब 105 रुपियाँ हो, 105 रुपियाँ 26 सालको तलब, मासिक तलब 105 रुपियाँ थियो।
105। प्रावि कि
प्रावि सुरुमै प्राविमै नियुक्ति भयो र सुरुमा म झुवानी राप्रावि, त्यति बेला अहिले त मावि भयो, सुरुमा चाहिँ 26 साल भदौ 12 गतेदेखि झुवानी राप्राविमा अध्यापन कार्य गरेँ। सुरुवात मेरो त्यहीँबाट, त्यही स्कुलबाट भएको हो। र पछि 27 साल माघ 29 गते यहाँ कंकाली माईमा त्यति बेलाको राप्रावि बहेरीमा सरुवा भएर आएँ र त्यहाँबाट अनवरत रूपमा 2069 सालसम्म लगातार काम गरेर होइन अध्यापन सेवा गरेँ मैले।
त्यसपछि
त्यति बेलाको समय वातावरण अर्कै किसिमको थियो होइन, विकास भएको थिएन, आर्थिक अभाव थियो भने नि, पैसा महँगो वस्तु सस्तो। त्यो जमानामा परिवारको लालन पालन गर्न त धेरै आर्थिक समस्या नै कठिनाइ अवस्था थियो त्यति बेलाको सम्झँदाखेरि।
समस्या
अनि त्यति बेला मैले केही गरौँला भनेर त कल्पनै गर्न सकिँदैन थियो, किनभने अपुग थियो नि, तलबै अपुग थियो होइन, 105 रुपियाँले परिवार धान्नुपर्ने थियो।
एक टुक्री जग्गा चाहिँ कहिले किन्नुभयो, कति सालमा?
यो 2053 सालमा किनेको।
53 सालमा।
हजुर।
त्यो किनिसकेपछि अब घर बनाउँछु, पढाएरै घर बनाउँछु भन्ने त्यस्तो थिएन,
होइन, सोच त थियो, सोच बनाएरै जग्गा लिएको हो नि, त्यो घर बनाउने सोच नभइदिए त जग्गा लिने कुरा आएन होइन, शक्य थिएन।
तर सकिएको थिएन पढाएर मात्र घर बनाउन सक्।
विभिन्न परिस्थिति, अध्यापन सेवाले मात्रै त नपुगेरै त त्यो स्थगित भएर रह्यो घर बन्ने काम।
हजुर।
र पछि कालान्तरमा पनि बनाउन विभिन्न कठिनाइ आइलाग्यो। मेरो जीवनसाथी धर्मपत्नी क्यान्सर रोग लागेर उहाँको 11 वर्षदेखि अहिले उपचार चलिरहेको छ, त्यो एउटा बाधक तत्त्व आइलाग्यो होइन।
ए अहिले चलिरहेको छ। ए यताको कमाइ उता खर्च भयो, औषधि उपचारमा खर्च भयो।
कमाइ त के होइन भनौँ, जुन तलब हो, तलबले परिवार पालन पोषण गरेर अनि बाँकी रहेको यदि सञ्चित यदि छ भनेदेखि त्यसबाट बनाउला भनेर चाहिँ कल्पना त गरिएको हो। घर बनाउने कल्पना गरेरै जमिन लिएको हो, तर विभिन्न कठिनाइ आइलाग्दाखेरि मैले त्यो पुरा गर्न सकेको थिएन होइन।
त्यत्रो वर्ष पढाउँदा पनि होइन बाहिर देख्दाखेरि अब पढाएको देखिएको छ होइन, सरकारी स्कुल। अब तपाईँले पढाएका कतिपय विद्यार्थीहरू डाक्टर, इन्जिनियर, कलाकार, पाइलट, बिजनेसम्यान के के भयो होलान् होइन। र अब तपाईँ चाहिँ जहाँको त्यहीँ कहिलेकाहीँ अलिकति आफ्नो पेसाप्रति त्यस्तो कुनै पल कुनै क्षण त्यस्तो लाग्यो कि लागेन?
अनि सुरुमा आर्थिक कठिनाइले गर्दाखेरि तलब पनि कम हुँदाखेरि त्यस्तो चाहिँ मनमा त्यस्तो चाहिँ कुरा खेल्न थालेको थियो। अब यो पेसाले चाहिँ परिवार धान्न साह्रै मुस्किल हुने भयो। तर अकस्मात परिवर्तन के भएदेखि 2028 सालमा चितवनमा चाहिँ नयाँ शिक्षा योजना लागू भइदियो र पूर्ण रूपमा सरकारले शिक्षालाई हातमा लिएपछि अनि तलबमा पनि सुधार भयो र त्यसपछि चाहिँ भएन, अब त हामी यसैमा लाग्छौँ, म यसैमा लाग्छु, अन्त कुनै पेसा लिन जान्न गर्न जान्न भनेर यसैमा म आफ्नो जीवनलाई समर्पण गर्छु भनेर त्यति बेला चाहिँ मैले अटोट गरेँ। अब म कुनै पेसा लिन्न, यही शिक्षण पेसा नै अपनाउँछु। किन गभर्मेन्टबाट पनि सुविधा प्राप्त भयो, सपोर्ट भयो, वृद्ध भयो, अनि त्यो मन परिवर्तन भयो, नहोइन अब त म यहीँ बस्छु, यही पेसामा लागेर बसिरहन्छु, सेवा गरिरहन्छु भनेर चाहिँ त्यो लाग्यो सोच।
जस्तो सुन्दर घर पाउनु भएको छ है, जस्तो तपाईँलाई होइन, तपाईँले नै आफ्नो दुःखहरू विद्यार्थीहरूलाई सेयर गरेर गर्नुभएको थियो कि विद्यार्थीहरूले नै तपाईँलाई बुझेर यहाँसम्म ल्याइदिनु भयो?
अनि मैले त
अलिकति त्यो बताइदिनुहोस् न थोरै।
यस्तो छ, आफ्नो दुःख भाव त म कसैको अगाडि प्रकट गरिनँ। जे जस्तो मैले तलब सुविधा पाउँथेँ त्यसैमा आफ्नो जे जस्तो हुन्छ व्यवस्था मिलाएरै हिँडिरहेको थिएँ, आइरहेको थिएँ।
उहाँहरूले खुसीले चाहिँ बनाइदिनु भयो
मैले आफ्नो दुःख कसैको माथि प्रकट गर्नु, घर बनाइदिनु, यस्तो गर्नु उस्तो गर्नु, म कुनै पनिलाई पनि आफ्नो चाहिँ भाव प्रकट गरिनँ है। विद्यार्थीहरूले स्वयं चाहिँ त्यस्तो सोच बनाएका रहेछन्। एकपटक म कुरै कुरामा वातावरणमै होइन, कुरै कुरामा के आयो भनेदेखि मेरो जवानी पनि यही कंकालीमा बित्यो, अब प्रौढावस्था पनि अब बित्न लागेछ, जिन्दगीको 2/3 भाग कंकाली मामीमै बित्यो। त्यस कारण मेरो इच्छा के छ भनेदेखि यहाँ एउटा घर भइदिएको भए होइन, म कंकाली मामीमै सेवा र सहयोग गर्न पाउँथेँ।
तपाईँले त्यो भन्नुभएको थियो
हजुर, मैले प्रकट विद्यार्थीहरूको अगाडि
विद्यार्थीहरूलाई पूर्व हो, त्यो भन्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन, प्रतिक्रिया कस्तो थियो?
अनि उनीहरूले त साह्रै सुन्दर भावनाको रूपमा उनीहरूले लिए एकदमै।
अहिले एकदम राम्रो घर पाउनु भएको छैन,
त्यसैको परिणामस्वरूप विद्यार्थी भाइहरू एकजुट भएर एउटै भावनाले काम गरेर र यो सुन्दर भवन बन्यो।
अहिले बस्न सुरु गर्नुभयो घरमा?
यसो छ, हस्तान्तरण चाहिँ भयो,
सर्नु भएको
सरेको छैन। अब हिन्दू परम्परा अनुसार एउटा सानो साइत हेरेर यो नयाँ वर्ष लाग्छ 2078 साल।
कहिले सर्नुहुन्छ? अझ नयाँ वर्ष सर्ने? किन यो बिचमा फेरि क्या?
यो शुक्र, यो धार्मिक परम्परा अनुसार चाहिँ हिन्दू धर्म परम्परा अनुसार चाहिँ शुक्र अन्ध भनेर पण्डित बाजेहरूले चाहिँ भन्नुभएको रहेछ। शुक्र अस्तमा चाहिँ नसर्नुहोस्, शुक्र उदय भएपछि मात्रै सर्नु होला। आउजाउ त भइ नै रहन्छ, रेखदेख भइ नै रहन्छ, तर सर्ने काम चाहिँ शुक्र उदय भएपछि मात्रै सर्नुहोस् भनेर भन्नुभएको हुनाले
कतिवटा कोठा?
यसमा चाहिँ 4वटा कोठा छ होइन।
चारवटा कोठा, कुन कुन कोठा के के छ बताइदिनुहोस् त।
अब दुईवटा बेडरुम छ, एउटा बैठक कोठा छ, एउटा किचन रुम छ।
त्यति भए तपाईँलाई भइहाल्यो, तपाईँको परिवारलाई होइन?
एकदम सानो परिवार, सुखी परिवार हामी छौँ होइन। एक छोरा एक छोरी छन्, त्यो अनि श्रीमती हुनुहुन्छ, हामी 4जना छौँ।
छोराछोरी कति भन्नुभयो?
एक छोरा एक छोरी, हजुर। छोरीपट्टि पनि एक छोरा एक छोरी छन्, छोरापट्टि पनि एक छोरा एक छोरी छन्, हजुर।
के भन्नुहुन्छ अब तपाईँलाई गुरु दक्षिणा स्वरूप पूर्व विद्यार्थीहरूले एउटा घर उपहार दिनुभएको छ है, र यस्तो भनौँ न कुराहरू, यस्ता समाचारहरू प्राय सुनिँदैनन्, पहिलोचोटि हो होइन। सामान्य केही सहयोग गरेको, सामान्य अलिअलि खर्च सर्च दिएको कुराहरू सुन्नमा आइन्छ, तर घर नै बनाइदिएर यसरी घरै हस्तान्तरण गरिदिएको भव्य कार्यक्रमका बिच त्यो चाहिँ कमै सुन्नमा आइन्छ।
हजुर। अनि यो विद्यार्थीले घर बनाइदिएको त मैले अहिलेसम्म 50 वर्षको अनुभवमा कतै केही सुन्नमा आएको छैन हाम्रो देश नेपालमा। अन्त देशमा त भएको होला, तर हाम्रो देश नेपालमा मलाई चाहिँ यहाँ बसेको 50 वर्ष भयो होइन। 42 वर्ष 2 महिना यही कंकाली माईमै सेवा गरेँ, 1.5 वर्ष जति चाहिँ झ्वानी रापराबीमा काम गरेँ होइन। अहिलेसम्म यहीँ बसिराखेको छु। यति 50 वर्षको दौरानमा कतै पनि सुनिएको थिएन कि विद्यार्थीले नै घर बनाएर गुरुलाई श्रद्धापूर्वक होइन सम्मान साथ घरमा चाहिँ बसोबास दिलाउनुहुन्छ भनेर चाहिँ दिलाएका छन् भनेर कतै कहीँ सुनिएन, होइन।
अब धेरै विद्यार्थीले, पूर्व विद्यार्थीले सहयोग गर्नुभएको छ, कोही यहीँ हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ। बाहिर हुनुभएकाले कार्यक्रममा सहभागी हुन पाउनु भएन, तपाईँलाई अहिले भेट्न पाउनु भएन, तर पनि सहयोग भने गरिरहनु भएको छ। देशमा हुने, विदेशमा हुने, तपाईँको सामु हुने, तपाईँको सामु नहुने सम्पूर्ण तपाईँका पूर्व विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूले देखाएको माया होइन, यो त अपरम्परार छ, अपरम्पार। मैले दिएको शिक्षा अहिले आएर ठुलो काम दिएको छ भन्ने मलाई लाग्छ। मैले चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिएँ होइन, प्रेरणा दिएँ, राम्रो बन्नको लागि चाहिँ मैले उनीहरूलाई हरबखत प्रेरणा दिइराखेँ। त्यसैको प्रतिफल अहिले यो घर मैले प्राप्त गरेको छु। र बाहिर बस्ने विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि बस्ने विद्यार्थी भाइबहिनीहरूलाई म धेरै धेरै हृदयदेखि मेरो परिवारको तर्फबाट, म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु होइन, कृतज्ञता पनि ज्ञापन गर्दछु। त्यस्तो किसिमको चाहिँ भावना मेरो विद्यार्थीप्रति छ र म प्रति जुन भाव देखायो विद्यार्थी भाइ बहिनीहरूले, त्यो अत्यन्त सराहनीय, उदाहरणीय भएको छ। यो सारा नेपाली जनतामा फिचिसकेको छ होइन, तराईदेखि हिमालसम्म, मेचीदेखि महाकालीसम्म फिचिसकेको, किनभने यति त मलाई बधाई आइराखेको छ अहिले मोबाइलमा, त्यसले गर्दाखेरि त चमत्कारै देखाएको छन् विद्यार्थी बहिनीहरू। एउटा गुरुप्रति श्रद्धा भक्ति देखाएको छ होइन, आदर सम्मान गरेका छन् र यो अति उदाहरणीय छ। अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसले ठुलो प्रेरणा दिन्छ।
हस्,
त्यस कारणले त्यति ठुलो काम गरेको छ विद्यार्थी भाइ बहिनीहरू, मलाई त अति ठुलो सम्मान दिएको हुनाले उचाइमा पुर्याइदिएको छ। एक किसिमले धेरै नै खुसी छु, हृदयदेखि अत्यन्त खुसी छु म एकदमै।
धेरै नै खुसी हुनुहुन्छ। हस्, यो खुसी नघटोस्, अझ बढोस् होइन।
हजुर, बढी नै रहन्छ र मेरो माया ममता प्रत्येक विद्यार्थीमाथि त्यतिकै रहन्छ, उत्तिकै रहन्छ। जति पहिला थियो अहिले पनि त्यतिकै नै रहिरहन्छ।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, समय दिनुभयो, सुन्दर घर पाउनु भएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
अञ्जना आचार्य।
कंकाली माध्यमिक विद्यालयको प्र हुनुहुन्छ होइन?
हजुर
कंकाली माविमै लामो समयसम्म लगभग 42 वर्षसम्म अध्यापन गराउनुभएका पशुपति सरलाई चाहिँ एउटा सुन्दर घर दिनुभएको छ पूर्व विद्यार्थीले।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ यी कुराहरूलाई, यो मायालाई, यो सम्मानलाई कसरी हेर्नुहुन्छ?
42 वर्ष यस विद्यालयमा चाहिँ अध्यापन गर्दै आउनुभएका, विद्यालय प्रशासन सम्हाल्दै आउनुभएका हाम्रा आदरणीय गुरु पशुपतिलाल सर एक आदर्श, आत्मैदेखि सम्मान गर्न लायक सुयोग्य गुरु हुनुहुन्छ। उहाँले आफ्नो ऊर्जाशील समय, वसन्तकालीन समय पुरै यही विद्यालयमा बिताउनुभयो। उहाँ हरेक विद्यार्थीको घर घरमा गएर विद्यार्थीहरूको शैक्षिक अवस्थाको बारेमा उहाँ बुझ्नुहुन्थ्यो, अवलोकन गर्नुहुन्थ्यो अनि अभिभावकज्यूसँग पनि सामिप्यता त्यत्तिकै नै थियो। त्यसैले यहाँका हरेक घर घरसँग उहाँको सम्बन्ध छ, अभिभावकज्यूहरूसँग सम्बन्ध छ। त्यसैले पशुपतिलाल कर्ण भनेपछि यहाँका सबै अभिभावकले चाहिँ शिर झुकाउनुहुन्छ, उहाँलाई सम्मान गर्नुहुन्छ र हामीले पनि उहाँबाट धेरै पाठ सिक्नु पर्नेछ। हामी एउटा गुरु बन्न सकेका छैनौँ, गुरु बन्न सक्नुपर्छ, उहाँले जस्तै गर्न सक्नुपर्छ भन्ने प्रेरणा हामीले पनि उहाँबाट लिएका छौँ। र यस सन्दर्भमा हाम्रा पूर्व विद्यार्थीहरू 74 साल माघ महिनामा चाहिँ मेरै पहलमा भनौँ विद्यार्थी समाज गठन भयो, पूर्व विद्यार्थी समाज गठन भयो। यो पूर्व विद्यार्थी समाज गठन भइसकेपछि विद्यालयको विकासको लागि, शैक्षिक उन्नयनको लागि यहाँहरूको अत्यन्तै उल्लेखनीय योगदान रहेको छ। जब पूर्व विद्यार्थी समाज गठन भयो अनि गठन भइसकेपछि विद्यार्थीहरूले होइन चाहिँ पहिला चाहिँ गुरु सम्मानबाट चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ योजना बन्यो। त्यसमा मैले पनि सहयोग गरेँ, विद्यालयको तर्फबाट मैले पनि सुझाव सल्लाहहरू दिएँ। त्यसपछि पशुपति सरलाई पहिलो रूपमा पनि स्टेजबाट नै पशुपति सरलाई चाहिँ सम्मान कार्यक्रम राखिएको थियो। अनि त्यसपछि स्वर्ण महोत्सव सम्पन्न भयो। त्यो स्वर्ण महोत्सव सम्पन्न हुँदाखेरि एक दिनको कार्यक्रम चाहिँ हामीले स्टेजै पूर्व विद्यार्थीलाई दिनुपर्छ, उहाँले यत्रो दुःख गर्नुभएको छ, विद्यालयलाई सहयोग पुर्याउनु भएको छ, त्यसैले एउटा एक दिन चाहिँ उहाँहरूलाई कार्यक्रम जिम्मा दिनुपर्छ भनेर हामीले कार्यक्रमको लागि एक दिनको उहाँहरूलाई नै दिएका थियौँ। अनि उहाँहरूको कार्य समिति बनेको छ। त्यो कार्य समितिले चाहिँ अब एउटा नयाँ किसिमको कार्यक्रम गर्नु एउटा चाहिँ नयाँ किसिमको चाहिँ कार्यक्रमको चाहिँ थालनी गर्न पर्यो। यही कंकाली माविका चाहिँ पूर्व विद्यार्थीबाट एउटा राष्ट्रिय स्तरमा पहिचान दिने किसिमको चाहिँ कार्यक्रमको सुरुवात गर्न पर्यो भनेर उहाँहरूले चाहिँ योजना बनाउनु भयो र घोषणै गरिदिनु भयो। स्वर्ण महोत्सवमा चाहिँ उहाँहरूले घोषणै गरिदिनु भयो। त्यो अहिले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ एउटा ऐतिहासिक कार्यक्रम बन्यो। समाज त्यस्तो नयाँ किसिमको चाहिँ कार्यक्रमको थालनी हाम्रो विद्यालयबाट हाम्रा पूर्व विद्यार्थी समाजले गरे। हाम्रो विद्यालय कंकाली माध्यमिक विद्यालयको पनि शिर उच्च भएको महसुस मैले गरेको छु। म साह्रै नै खुसी छु, अत्यन्तै गौरवान्वित भएको छु।
जस्तो हजुर एउटा चाहिँ प्राचार्य हुनुहुन्छ होइन, अब कस्तो किसिमको कुराहरू हुन्छ एउटा अफिसमा, एउटा विद्यालयमा, शिक्षक बिचमा, तपाईँको सहकर्मी बिचमा अनि अभिभावक बिचमा, विद्यार्थीहरू बिचमा यो समाचारलाई लिएर, यो गतिविधिलाई लिएर अलिकति त्यो के के कुराहरू हुन्छन् त्यो अलिकति सेयर गर्नुहोस् न।
हजुर, अब हामी पशुपतिलाल सरलाई सम्मान गर्नु भनेको समग्र हामी सम्पूर्ण शिक्षकहरूलाई सम्मान हो, हामीले त्यसरी लिएका छौँ। चाहिँ विद्यार्थीहरूले विगतमा प्राचीन कालमा चाहिँ गुरु शिष्यको सम्बन्ध कस्तो थियो भन्ने कुरा त हामीले गुरुकुल शिक्षाबाट पनि पढ्दै आएका हौँ र अहिले गुरुलाई चाहिँ सम्मान गर्नु भनेको हामी सम्पूर्ण शिक्षकहरूलाई नै सम्मान हो, त्यस्तै रूपमा चाहिँ हामीले लिएका छौँ। त्यसैले अहिले यो किसिमको कार्यक्रमले चाहिँ अहिलेका वर्तमान विद्यार्थीहरूलाई पनि एउटा चाहिँ ऊर्जा मिलेको मैले महसुस गरेको छु। ओहो, गुरुलाई सम्मान गर्नुपर्दो रहेछ, आदर गर्नुपर्दो रहेछ, अनुशासनमा बस्नु पर्दो रहेछ, यो किसिमको प्रेरणा, यो किसिमको चाहिँ ऊर्जा विद्यार्थीहरूलाई मिलेको चाहिँ मैले नै अनुभव गरेको छु। विद्यार्थीहरूलाई चाहिँ अनुशासनको पाठ त घरैबाट सिकाउनु पर्ने हुन्छ होइन। अनुशासनको चाहिँ पाठ सिकाउने, पढाइमा अग्रसर हुनको लागि त्यही किसिमका चाहिँ निर्देशनहरू दिने र हामी शिक्षकहरूले पनि म शिक्षक हुँ, मैले जानेका सिप, कला, कौशलतालाई कक्षा कोठामा दिनुपर्छ, विद्यार्थीलाई चाहिँ सिकाउनुपर्छ भन्ने किसिमका हामी शिक्षकले पनि त्यो किसिमको चाहिँ बुझेर अगाडि बढ्नुपर्छ, आफ्नो शिक्षण पेसालाई मर्यादित बनाउनुपर्छ र विद्यार्थीले पनि चाहिँ हामीलाई शिक्षा दिने गुरु वास्तवमा पथ प्रदर्शक हुन्, प्रेरणाका स्रोत हुन् भनेर गुरुलाई आदर सम्मान गर्यो भने सबै पक्षबाट चाहिँ एउटा नैतिक सन्देश चाहिँ प्रवाह हुन सक्छ भन्ने लाग्दछ मलाई।
मेरो गोविन्द प्रसाद डल्लाकोटी गोपी। हजुर,
अब अहिले पशुपतिलाल कर्ण सरले एउटा सुन्दर घर पाउनु भएको छ होइन, तपाईँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ है, सरले सिकाएको बाटोमा तपाईँ हिँड्नुभयो, आज एउटा सफल व्यक्ति बन्नुभएको छ, अनुशासित व्यक्ति बन्नुभएको छ। आफू बनेपछि गुरुलाई पनि माया गर्नुपर्छ, गुरुको लागि पनि एउटा साथ दिनुपर्छ भनेर तपाईँ लागि पर्नुभयो, फलस्वरूप एउटा सुन्दर घर गुरुले पाउनुभयो है। सुरुको दिनहरूको कुरा सम्झ्यौँ, गुरुलाई कसरी हेर्नुहुन्छ, जुन बेला गुरुले तपाईँलाई शिक्षा दिनुहुन्थ्यो, जुन बेला गुरुले तपाईँलाई पढाउनुहुन्थ्यो है, त्यो पल एकचोटि सम्झ्यौँ त।
यस कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण मेरो साथी देश विदेशमा र बस्नुभएका साथीहरूलाई सर्वप्रथम त मेरो नमस्कार छ हाम्रो पूर्व विद्यार्थी समाजको तर्फबाट। र यस कार्यक्रम हामीले छिटै नै हस्तान्तरण गर्ने भनेका थियौँ, ढिलो भयो, यसको लागि सबैमा मेरो क्षमा, हामीहरू टिमले क्षमा प्रार्थना गर्दैछौँ। र अब यसको हेराइको जुन गुरुले दिएको शिक्षामा मैले सबै सम्पूर्ण लिन सकेको भए त म आज सायद कहाँ पुग्थेँ होला म, होइन? त्यसको मैले 25% मात्रै लिएको महसुस गरेको छु, होइन? त्यतिखेरको शिक्षालाई हामीले त्यति मनन गरेनौँ, ध्यान दिएनौँ, होइन? अब पढ्नुपर्छ, यताउता गर्नुपर्छ भन्ने हामीले त्यति हाम्रो सोच पनि भएन, हामी त्यस्तै हिसाबले गऱ्यौँ। थोरै थोरै लिँदा पनि आज चाहिँ हामीले एउटा के सोचेका छौँ भने त्यो पुरै पूर्ण चाहिँ हामीले शिक्षा लिन पाएको भए आज हामी के हुन्थ्यौँ होला, कहाँ पुग्थ्यौँ होला, होइन भन्ने चाहिँ अलिकति महसुस गरेको छु मैले अहिले, होइन? अब त्यसपछि अब हाम्रो मैले चाहिँ यहाँ यस कंकाली माविमा लगभग 10 वर्ष चाहिँ मैले अध्ययन गरेँ। त्यो 10 कक्षासम्म, हाम्रो त्यतिखेर 10 कक्षासम्म मात्रै थियो। त्यस एक दिन कार्यक्रम चल्यो। कार्यक्रम चल्दा चल्दै हाम्रो पूर्व विद्यार्थी समाजको अध्यक्ष अहिले चाहिँ लिड गरिरहनु भएको छ अर्जुन लम्सालजीले, होइन? अनि त्यहाँ कार्यक्रम चल्दै गर्दै थियो। अनि केही विद्यार्थी साथीहरू, हाम्रो पूर्व विद्यार्थीहरू साथीहरू लगभग 100-200 जना जति हुनुहुन्थ्यो।
र केही व्यक्तिहरू चाहिँ एक ठाउँमा कार्यक्रम हुँदाहुँदै एक ठाउँमा कतैतिर बसेर हामीले कार्यक्रम हेरिरहेको थियौँ। त्यसमा चाहिँ हाम्रो सोच कता कता एउटा कुरा के सुन्न आयो भने अहिले सरले भने जस्तै म यहीँबाट नै मेरो बाल्यकाल एउटा जीवन मेरो सबै नै यही स्कुलबाटै बितेको कारणले गर्दाखेरि मैले मेरो ऊ पनि यतैबाटै ऊ भएको गर्न पाएँ भने भन्ने हिसाबले हामीले कता कता सुन्न आयो। अनि हाम्रो सोचमा के भयो भने यसो गरौँ नि त, अब सबै साथीभाइहरू मिलेर एउटा सानो सरलाई चाहिँ यहाँ जग्गा छ अगाडि होइन, त्यो जग्गामा चाहिँ एउटा सानो घर बनाइदिउँ न त, हामी सबै विद्यार्थी मिलेर के छ साथीहरूको विचारहरू के के छ भनेर हामी एउटा साथी बिचमा छलफल भयौँ। अनि छलफल भएपछि केही साथीहरूले भन्यो घर बनाउने कुरो सानो कुरो होइन, यो ठुलो कुरो हो, सोचले विचारले मात्रै हुन्न, त्यसमा रकम आर्थिक हरेक कुराहरू यो सामाजिक काम गर्दाहरू धेरै कुराहरू आउँछ, अब यसलाई एकदम विचार गर्नुपर्छ भनेर भन्यौँ हामीले। अनि हाम्रो केही 4 जना 5 जस्तै हाम्रो एकजना काठमाडौँबाट आउनुभएको थियो, विजय बुर्लाकोटी, पहिला यहीँ स्कुलमै अध्ययन गर्नुहुन्थ्यो। अनि त्यो दिन एकदम उहाँसँग नै भेट भयो। अनि हाम्रो रमेश भाइ, हाम्रो अन्जन चालिसे अथवा हाम्रो पूर्व विद्यार्थी साथीहरू एउटा टिम बनेको छ 17 जनाको। त्यो टिमले चाहिँ एउटा के सोच बनायो भने अब होइन यसो गरौँ, अनि अब गर्न त गर्ने, अब सुरु कहाँबाट गर्ने, पैसा त चाहियो। अनि हाम्रो एकजना काठमाडौँबाट आउनुभएको विजय दाईले के भन्नुभयो भने ल यो भाइहरूको विचार एकदम राम्रो छ होइन, एकदम योमा म मेरो फुल सपोर्ट छ, ल मैले के गर्नुपर्छ, मैले कसरी गर्नुपर्छ, कति गर्नुपर्छ, मेरो तर्फबाट म रेडी छु भनेर भन्नुभयो उहाँले। अनि हामीलाई के छ दाइ, हुन्छ दाइ, अब तपाईँहरूकै सोच विचार सल्लाह अनुसार होइन हामीले गर्ने हो, अब त्यत्तिकै गरेर भएन, हामी पनि एउटा सानो सानो व्यवसायहरू गरेर बसेका छौँ, टाइम दिनु पऱ्यो यसलाई होइन। भनेपछि उहाँले ल मेरो तर्फबाट अरूले जे जे गर्ने मेरो तर्फबाट 2,01,000 रुपियाँ मेरो तर्फबाट भनेर उहाँले फ्याट्ट बोलिदिनु भयो होइन। अब त्यसपछि बोलेपछि हामी 4-5 जना बस्यौँ। हाम्रै समितिमध्येबाट चाहिँ 5-7 जनाले अब कोहीले 30,000, कोहीले 50,000, कोहीले होइन 40,000 होइन, यस्तै यस्तै बोल्दै क्रममा चाहिँ हाम्रो लगभग त्यही नै काउन्ट गर्दाखेरि लगभग 5 लाख रुपियाँ हाम्रो त्यही साथीभाइमै काउन्ट भयो होइन। अब फेरि हाम्रो एउटा टिम बस्यो, ल के गर्ने, यसो यसो कुरो भएको छ, अब यसलाई चाहिँ घोषणा नै गर्ने कि अथवा केही समय राख्ने भन्यो भने होइन, शुभ कार्यमा घोषणा गर्नुपर्छ। आज यही मञ्चबाट यही पूर्व विद्यार्थीले यही पशुपति लाल कर्णलाई सम्मान गरेकै दिन घोषणा गर्नुपर्छ एउटा चाहिँ हाम्रो यो चाहिँ भनेपछि। अनि हाम्रो अध्यक्षज्यूले, मञ्चबाट बिचबिच कार्यक्रमको बिचमा गएपछि उहाँले चाहिँ हामीले चाहिँ एउटा पूर्व विद्यार्थीले एउटा चाहिँ घोषणा गरेका छौँ, अब तपाईँहरूको सरसल्लाह सहयोग हरेक किसिमबाट, कसैले अब रकमले हुन्छ, कसैले अब परिश्रमले हुन्छ, कसैले अब नसक्नेले आफ्नो क्षमताले आफ्नो कमाइ अनुसार होइन, अब कसैले त्यो गर्न सकेन भने यहाँ आएर एउटा चाहिँ सरसल्लाहको हिसाबले यसो गर्नु उसो गर्नु भनेर हामी जस्तो हामीलाई त केही पनि थाहा छैन गरेर ल यो हिसाबले गर्ने भनेर उहाँले चाहिँ अब आम त्यहाँ चाहिँ हाम्रो दर्शकहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई घोषणा गरिदिनु भयो। अनि त्यसपछि हामी घोषणा गरिसकेपछि केही विद्यार्थीहरूले ल मेरो पनि यति, मेरो पनि यति, मेरो पनि यति, मेरो पनि यति भन्ने कुरो सबैबाट एउटा वाचन भयो। लगभग त्यो दिन हाम्रो कार्यक्रमको दिन 8,50,000 जति हाम्रो कलेक्सन भयो। अनि भोलिबाट त हामीले यसको सुरुवात गर्ने काम त अब हाम्रो ल अब एउटा सामान्य बैठक बस्यो, हामीले हाम्रो पूर्व म्याडम अञ्जना म्याडम हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गऱ्यौँ, हामीले यसो यस्तो घोषणा गऱ्यौँ, अब म्याडम अब हजुरको साथ सहयोग सबै चाहिन्छ, हामीलाई विद्यालयकोबाट नै धेरै कुराहरू यहाँबाट लिनुपर्ने, सहयोग गर्नुपर्ने, रेखदेख गर्नुपर्ने कुराहरू हुन्छ, तपाईँले हुन्छ हामीले मैले गर्ने मेरो विद्यालयले गर्नुपर्ने कुराहरू हरेक पलमा चाहिँ एकदम पछाडि हट्ने छैन, हामी एकदम पहल गर्छ। यो हाम्रो लागि चाहिँ हाम्रो पूर्व विद्यार्थीले पूर्व हाम्रो अहिले भइरहेको कंकाली माविलाई गर्नु भनेको यो हाम्रो लागि पशुपति लाल कर्णलाई नभएर सम्पूर्ण शिक्षक कंकाली माविको सम्पूर्ण शिक्षकको चाहिँ यो इज्जत प्रतिष्ठानको होइन हामीले दिएको शिक्षाको एउटा चाहिँ हामीलाई फल प्रतिफल हो, यसमा हामी हट्ने छैन भनेर उहाँले भन्नुभयो। एकदम हृदयदेखि नै विदेशमा बसेर विदेशमा देशमा बस्नु भएर सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै हाम्रो धन्यवाद छ। र त्यसपछि सहयोग गर्नुभयो। अब घर बन्ने प्रक्रियाहरू भयो, बिचमा हामीले चाँडै नै यसलाई चाहिँ लगभग 9 महिनाभित्रमा हामीले यो चाहिँ घर हस्तान्तरण गर्ने कुरो थियो होइन। अब यो कोभिडको कारणले, विविध आर्थिकको कारणले, अब विधि अब आफ्नो चाहिँ केही विविध कारणले गर्दा हामीले यसलाई ढिलो अलिकति एक वर्ष जति हाम्रो ढिलो भएकै भयो हो। त्यसमा हामी पूर्व विद्यार्थी टिमले क्षमा पनि याचना गरिसकेका छौँ होइन। जे भए पनि अब काम गरियो, यस्तो काम सामाजिक काम गर्ने कुराहरूमा धेरै विवाद पनि आउँछ, धेरै अब कठिनाइहरू पनि आउँछ। यसलाई पार गरेर उहाँहरूको माया ममता सहयोगले आज हामीले गुरु पशुपति लाल कर्णलाई हामीले 4 गते सरस्वती पूजाको दिन पारेर हामीले चाहिँ महानायक यस नेपालको महानायक राजेश हमालको प्रमुख अतिथिमा उहाँलाई चाहिँ हस्तान्तरण गरियो। हामी एकदम खुसी छौँ। हामीले यो हामीलाई त के लाग्छ भने हामीले यो गरेको केही पनि होइन जस्तो लाग्छ हामीलाई।
उहाँले दिएको जुन एउटा शिक्षा दिनुभयो,
जुन शिक्षाको आधारमा भने मैले अघि नै भने उहाँले दिएको शिक्षामा 100मा 100% लिन सकेको भए आज म अथवा डाक्टर हुन्थेँ अथवा पाइलट हुन्थेँ अथवा म ठुलो बिजनेसम्यान हुन्थेँ, ठुलो मन्त्री हुन्थेँ होला। त्यो लिनै सकिएन हामीले होइन। हामीले त्यतिखेर हामीले शिक्षालाई केही पनि सोचिएन। अहिले त्यही थोरै लिएको भएर पनि अब अहिले सरको त्यतिखेरको कुरा गर्ने हो भने अब सरहरू देख्दाखेरि हामीलाई रिस उठ्थ्यो। उहाँहरूले शिक्षा दिँदाखेरि किन सोध्या होला मलाई, किन भन्या होला, किन होमवर्क माग्या होला होइन, किन चाहिँ दैनिक हाम्रो घर घरमा गएर सरहरूले हाम्रो बारेमा चाहिँ स्कुल आज तपाईँको चाहिँ छोरा आएन छोरी आएन भनेर किन सोध्या होला भनेर कहिले कहिले हाम्रो मनमा चाहिँ एकदम रिस उठ्ने अथवा कहिले कहिले झङझुङ गर्ने जस्तो नि हुन्थ्यो।
जस्तो अब छोटो कुराकानी गरौँ, यो घर ठ्याक्कै लगानी कति खर्च भएको छ?
लगानी हाम्रो यसको ठ्याक्कै कति आएछ भने हाम्रो चाहिँ नगदी एकदम जिन्सी नेपालबाट र विदेशबाट गरी नगदी एकदम प्राप्त भएको छ हामीलाई 18,70,402 रुपियाँ। यो चाहिँ नगद प्राप्त भएको छ ब्याङ्कमा। यो हामीले ब्याङ्क अफ काठमाडौँमा हाम्रो अध्यक्ष, कोषाध्यक्ष र उपाध्यक्ष अञ्जन चालिसको नाममा हामीले चाहिँ एउटा ब्याङ्कमा खाता खोलेको छौँ। सबै डिपोजिट त्यही नै हुन्छ त्यो होइन। अब जिन्सी सङ्कलनमा चाहिँ हामीलाई जिन्सी विभिन्न देश विदेशबाट साथीहरू अथवा यहाँका अभिभावकहरूले चाहिँ जुन पशुपति सरलाई चाहिँ एउटा सम्मान्य राम्रो व्यक्तित्व मानेर र यो बेलामा मैले केही समय केही चिज भए पनि मैले दिनुपर्छ भनेर यो हाम्रो जति भित्रको यो जिन्सी चाहिँ जम्मै हामीलाई सहयोग प्राप्त भएको हो होइन। जिन्सीको सबै जोड्दा सङ्कलन रकमहरू जोड्दाखेरि चाहिँ 4,34,602 रुपियाँ चाहिँ हाम्रो जिन्सी प्राप्त भएको छ हामीलाई। यो अहिले देखिहाल्नु भएको छ तपाईँले होइन। टोटल हाम्रो चाहिँ लगभग हाम्रो 24 लाख जिन्सी र अब त्यसमा 3 गते हाम्रो अलिकति 4 गतेको हिसाब आएको छैन, 3 गते हामीलाई केही साथीहरूले फेरि जिन्सी सहयोग भएको छ। लगभग गर्दाखेरि हाम्रो 24 लाख रुपियाँको हाराहारीमा 200-400 यताउता होला, त्यो हाराहारीमा हामीले चाहिँ यस घर 24 लाख रुपियाँ हाम्रो टोटल रकम चाहिँ खर्च भएको छ।
लगभग 24 लाख। जस्तो भित्र पनि चिटिक्क रहेछ होइन, कतिवटा कोठा मोटामोटी सरले पनि भन्नुभयो र अब के के छ त्यो पनि बताइदिनुहोस् न।
हाम्रो चाहिँ एउटा सरको लागि भनेर दुईवटा बेडरुम राखेको छौँ होइन। अब एउटा यो अहिले हामीले बैठक रुम भयो, यो चाहिँ सिटिङ रुम भयो, एउटा किचन राखेको छौँ, टोयलेट बाथरुम उहाँको लागि एटेच हामीले छुट्टै राखेको छौँ, अब दुईपट्टिको बिचमा सजिलो होस् भनेर होइन। अब यसलाई घरमा चाहिँ कम्पाउन्ड गरेको छौँ, बाहिर चाहिँ यसको धारा छ, मोटरहरू छ होइन। अब यो अब कोठाहरू चारवटा छ, अगाडि बरन्डा छ होइन, टोयलेट बाथरुम छुट्टै गरी त्यही अब 4 कोठाको घर भनौँ न अहिले यसलाई। हजुर,
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब यस कार्यक्रममा हामीलाई जो जो मेरा साथीहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू होइन, जो जसले हामीलाई चाहिँ यस पूर्व विद्यार्थी समाजलाई विश्वास गरेर यो रकम, यो सहयोग होइन, यो जिन्सी जुन तपाईँहरूले दिनुभएको छ, तपाईँहरूले दिएको अनुसार छर्लङ्ग हामीले जसरी तपाईँहरूले दिएको छ हामीले त्यसरी नै छर्लङ्ग दिएको छौँ। हामी त एउटा के भने सहयोगदाताहरू तपाईँहरू हुनुहुन्छ, हामी त एउटा पात्र मात्रै हो। तपाईँहरूले दिएको पैसालाई चाहिँ हामीले एउटा चाहिँ ठाउँमा सदुपयोग मात्रै गरिदिएको हो। सहयोगको यसको सबै श्रेय चाहिँ तपाईँहरू नै हुनुहुन्छ। हामी त एउटा पात्र हो। हामीले गरिदिएको तपाईँहरूले पठाउनु भएको रकमलाई जस्ताको तस्तै एउटा चिजलाई एउटा गरेर दिएको हो। हामी यसमा हाम्रो अब आगामी दिन आगामी पूर्व विद्यार्थीहरूले केही कार्यक्रमहरू गर्न खोजेको खण्डमा या गर्न लागेको खण्डमा तपाईँहरूले फेरि पनि यसरी नै हामीलाई सहयोग गरिदिनु होला होइन, र विश्वास गरिदिनु होला, माया गरिदिनु होला, आशीर्वाद दिनु होला होइन। तपाईँहरूको आशीर्वाद, माया, ममताले नै आज यो गुरु आवास 2077 निर्माण भएर हामीले श्री गुरु पशुपतिनाथलाई चाहिँ हस्तान्तरण गरेको छौँ होइन। यस कार्यक्रमप्रति जुटिनुभएका सम्पूर्ण मेरा साथीहरू, पूर्व शिक्षक सरहरू र मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यस टेलिभिजनको तर्फबाट हार्दिक एकदम धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।
हस्, नमस्कार।
हजुर।